भन्न खोजेको के हो? खुलेर बोल्ने अधिकार हुन्छ सबैको, बोल्दा हुन्छ।
तर होइन क्या, तर मुख लागेको चाहिँ राम्रो होइन है। कति तरिकाले गर्दा रिग्रेट हुन्छ।
रिग्रेट भइरहेछ भने भन्नु। अँ अँ
बोलेको नि।
के
Hello everyone, welcome back to my new video. साथीहरू, अनि आज चाहिँ म मेरो गर्लफ्रेन्डलाई प्राङ्क गर्नेवाला छु, किनकि मैले एकदम धेरै दिनदेखि सोचिरहेको छु म चाहिँ अब तिमीसँग लिभिङ टुगेदरमा बस्न सक्दिनँ, म चाहिँ तिमीबाट एक्लै बस्छु, मलाई एकदमै गाह्रो भयो भनेर त्यस्तो यस्तो कुराहरू गर्छु। उहाँको रियाक्सन के कस्तो आउँदो रहेछ तपाईँहरू पनि हेर्नु होला। म चाहिँ मोबाइल चाहिँ यहाँनिर यतापट्टि साइडमा लुकाएर राख्छु नथाहा पाउने तरिकाले, अनि जसमा त्यही बसिरहेको हुन्छु। ऊ चाहिँ बाहिर जानुभएको छ नि त, अनि चाहिँ बाहिरबाट आएपछि म प्राङ्क गर्छु है त। Let's see हेरौँ के आउँदैछ रियाक्सन, तपाईँहरू पनि हेर्नु होला। क्यामेरा लुकाउँछु है त सुरुमा चाहिँ म। आउनै हुन्न त यार, अल्छी लागिसक्यो मलाई। यत्रो टाइम भइसकिसक्यो, मेमोरी फुल हुने भइसक्यो।
A few moments later.
तपाईँ चाहिँ कहाँ गएर आउनुभएको? यत्रो टाइम लाग्छ टोइलेट जानु पनि त्यत्रो टाइम लाग्छ तपाईँलाई।
कति गिटार बजाइरहनु?
के गर्नु त, अल्छी लागेको
थाहा छैन, थाहा छैन।
हँ? तास ल्याउनु।
खै के गर्ने आज?
हँ?
गिटार के
अनि मैले के राख्नु त पढेँ नि, कहाँ हात हालेको छ बेला टाइम हुन्छ त हात हाल्ने पनि।
त्यो पानी पऱ्यो है, त्यो पानी पऱ्यो।
हुँ?
के गर्ने आज?
देउरालीको
ए गिटार बजाउने
कस्तो आफ्नो अधिकार हुन्छ त। तपाईँलाई तास खेल्न मन लाग्यो, मलाई गिटार बजाउन मन लाग्यो नि त यार, अचम्म नगर्नु न फेरि। देउरालीको पेपरमा सँगै कसम खाउला।
नखेल्ने?
किन रुड बोल्नु भयो के?
अनि नखेल्ने भनेको त नर्मल्ली भने।
होइन, त्यसलाई पनि खेलौँ आउनु भन्दा पनि सकिन्छ, तर रुडै बोल्नुपर्छ छैन नि त यार। अचम्म भाइ खुब रुड बोल्नुहुन्छ यार, अलिकति रेस्पेक्ट गर्नु आफूभन्दा ठुलोलाई।
मैले कहिले रेस्पेक्ट गरेको छैन उसलाई।
होइन नि त, अहिले चाहिँ किन रुड बोलिरहनु भयो भन्ने पनि भन्छु म। जतिलाई नर्मल पनि हुन्छ नि त। अनि फेरि होइन आफ्नो आफ्नो इच्छा पनि हुन्छ नि त यार। मलाई
ल ल ल खेल्नु न त, भयो बजाउनु भयो भयो पनि आफ्नो मन हुन्छ नि होइन, आफ्नै मनको गर्नु।
तपाईँलाई यस्तै लाग्छ भने मलाई ढिलो चढाउने
के यस्तै लाग्छ भने
एकै छ उता।
के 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 भनौँ न, भन्न खोजेको के हो? खुलेर बोल्ने अधिकार हुन्छ सबैको, बोल्दा हुन्छ।
तर होइन क्या, तर मुख लागेको चाहिँ राम्रो होइन है, कसैले पनि राम्रो भन्दैन।
मैले मुख लागेको छैन,
तर होइन रहेछ क्या, मैले बुझेको यो सँगै बस्नु जस्तो झ्याउ केही पनि होइन जस्तो लाग्यो।
जानु न त, नबस्नु।
यस्तै हो भने बसिदिएन भने
के अरे
के होइन,
भन्नु, ठुलो ठुलो खुलेर बोल्नु कि।
सुन्नु भएन र कि जे सुन्नु त्यही भने जस्तो,
सुनेन सुनेन मैले,
त्यही भने
नसुनेर भने मनमा नै भनेर काम छैन भन्ने छ भने
यस्तै हो भने सँगै बसेर फाइदा छैन भने
जानु न त भने त।
जान्छु कि नजाने
कहाँ जाने?
जान्छु।
कहाँ त?
नेपाल जान्छु के हो?
नेपाल त मै जान्छु नि।
के हुनु हो होइन, त्यही पनि इज्जत चाहिँ गर्नुपर्छ है।
तर नि अहिले नै यस्तो छ नि, पछि बिहे गरेपछि कस्तो हुन्छ भन्ने कुरा पनि हुन्छ नि त।
बिहे भइसक्यो हाम्रो।
एकतिरमा भएर हुन्छ। साँच्चै होला, म त यसरी सँगै बस्नु लास्ट झ्याउ लाग्यो। अगाडि नै बस्नुपर्ने रहेछ, थाहा हुन्छ नि त बेहुला पुरै कस्तो हुन्छ होइन क्या त। फोनमा मात्रै बोलेर थाहा नहुँदो रहेछ कि आइसु गइसु खाइछु।
मैले जिन्दगीमा हजुरलाई आइसो गइसो भनिनँ है।
मलाई सबभन्दा मन नपर्ने रुड बोलेको है।
म के रुड बोलेको छु यहाँ? के जिस्किरहनु भयो?
अनि साँच्चै होला, म त साँच्चै होला, म त बस्दिनँ, अलग्गै बस्छु, तपाईँसँग बस्दिनँ, यो लिभिङ टुगेदर।
ल ल ल, जानु जानु, बाई जानु।
सिरियसली भनेको फेरि।
म बिना केही हुँदैन हजुरको।
कस्तो के तपाईँ बिना चाहिँ के?
केही हुँदैन।
कस्तो केही हुँदैन भने?
जिन्दगी चल्दैन।
ओहो त्यस्तो भाइ फेद्न टोल घुमाउन नदेखाउनु न, मैले फेरि जिन्दगी चल्दैन तपाईँको।
लु लु, चलेको देखाउनु त, जानु ल, एक हप्ता, एक दिन, 2 दिन बसेर आउनु होटेलमा लु।
किन होटेलमै बस्नु पर्छ, रुममै बस्नु भाइ।
बस्नु न त यस्तो महँगोमा।
सेयरिङ तपाईँसँग बस्नु भन्दा त यहाँ 500 रुपियाँ 600 रुपियाँ योतिर भन्दा त अरूसँग एक एक सयसम्म पुग्छ हौ, कसरी बस्छु?
ए, अरू पनि खोजिसक्नुभयो भने।
होइन नि त, अरू साथीहरू बसिरहेको देखेको थिएन।
को छ हजुरको साथी?
100 700 रुपियाँ तिर्छ।
मै हो हजुरको साथी।
वाह घमण्ड, त्यही भएर पो रुड बोलेको त यस्तो कोही छैन, मैले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने होइन। ओ भाइ भाइ सम्झिने भाइ यस्तो चाहिँ को छ म बाहेक रे क्या।
होइन भाइ, होइन भाइ। अनि को साथी छ त हजुरको?
तर होइन क्या, बेहुला सुधार्नु चुप लागेर बस्नु, ठुल्ठुलो स्वर होइन, सानो स्वर बोल्नु नि त।
मेरो स्वर म जसरी बोलौँ।
लास्टै मलाई लास्टै मन पर्दैन यो मान्छे।
ल के, ल ल ल ल, जानु भने क्या, त्यस्तै त्यस्तै मन पर्दैन भने त जबरजस्ती पनि बस्छ भने भन्न पर्दैन, सक्दिनँ म। जाँदा हुन्छ।
यस्तो बस्दिनँ, सिधै कुरा नाटक।
ल के, ल जानु जानु।
तपाईँसँग बस्नु पनि छैन। अगाडि यस्तो कुराहरू चाहिँ अगाडि नै थाहा हुनुपर्दो रहेछ यो धेरै वर्षभन्दा।
के रिग्रेट भइरहेछ?
यस्तो यही तरिकाले गर्दा रिग्रेट हुन्छ।
रिग्रेट भइरहेछ भने भन्नु। अँ अँ।
बोलेको नि।
ए गुस्सा भन्छु।
कमसेकम संस्कार चाहिँ सिक्नुपर्छ है छोरी मान्छेले, जे जसो भने चाहिँ हुन्छ क्या बहिनी बुढी चाहिँ अलिकति होइन क्या, तपाईँको दाइ भाइ बहिनीहरूसँग बोल्ने जस्तो होइन नि त यार।
संस्कारको। अनि के कुरा गरिरहेको भनेर।
तपाईँलाई मैले मेरो दिदीबहिनीलाई गरेर जस्तो बिहेभ गर्नु, रुड बोल्नु।
बोल्नुहुन्छ त अहिले चाहिँ के नाटक गरेर बस्नु? कति नै नबोल्ने सती सावित्री।
बोलेको छैन अहिलेसम्म, तपाईँ जस्तो चाहिँ छैन। बोल्छ।
ला, को बितेछ बाबु त? को
थाहा छैन मलाई जसरी।
चिन्नुहुन्छ? अनि यो त हजुरको को पर्छ?
मेरो जोस कस्तो होला, कहाँ कहाँ लिएर देखान्छ फेसबुकको कुरा गर्नु, कुरा गर्न एउटा टपिक कुरा गर्दा त चेन्ज कहाँबाट आयो?
के चेन्ज? के टपिक?
त्यो म बस्थेँ नि तपाईँसँग हुन्थ्यो त।
डिसिजन कि सोधे मलाई?
म चाहिँ तपाईँको यो व्यवहार आफूलाई चेन्ज गर्नु भने बस्थेँ नि क्या, आफ्नो बानी चेन्ज गर्नु पऱ्यो, रुड बोल्नु भएन। उनीहरू म सक्दिनँ यार यस्तो रुड व्यवहार त रहक रहक रहने के भन्छ फेर्न टुप्राको टाइम। यो अहिलेको मात्रै कुरा नै होइन नि त, जति बेला पनि म कामबाट आउँदाखेरि पनि त्यस्तै जरा
छैन है, छैन, धेरै नाटक नगर्नु।
एक साथ खाना पकाएर दिनुपर्छ, 100वटा वचन सुन्नुपर्छ।
कसम खाएर भन्नु त लु।
हात नहाल्नु न यार, हात चाहिँ
यो के गरे यो चराचुरुङ?
हात नहाल्नु नि त भाइ।
कसम खाएर भन्नु न त लु, मैले त्यस्तो गर्छु भनेर।
तपाईँ कसम गर्दिनँ भनेर भन्नु मेरो कसम।
म हजुरको कसम।
ओए
ऊ ल, मलाई नि खाना दिएन।
म कसम खानु, म कसम
अनि मैले कहाँ 10, मैले खाना पकाउँदाखेरि त खाना पकाएँ मैले भनेर 10 वचन लाउँछु।
ए मैले खाना पकाएँ त एक दिन मेरो छोरी होइन, खाना पकाएँ त यो गर्नु यो गर कसले भन्छ?
मैले त्यस्तो केही पनि भनेन।
होइन मलाई बुढाले फिलै आएको छैन, रियल्ली हो।
मलाई नै आउँदैन बुढीवाला फेरि।
त्यही भएर त्यस्तो व्यवहार गर्नुहुन्छ त
त्यही भएर नगर्नु, चुप लाएर बस्नु।
खोइ पानी दिनु।
मैले बोकिरहेको छु पानी।
यहीँ छ। घरमा फोन गर्नु भन्नु जानु, त्यही हो, जे भन्नुहुन्छ घरमा।
मलाई अनि म सबभन्दा मन नपरेको क्या दुईजनाको कुरा चाहिँ पनि घरमा भन्नु, घरमा के यत्रो भन्नु, बिहे गरेर घरमा भनेको थियो भन्नु।
किन भन्नुभएको थिएन?
थिएन त।
बिहे गर्छु भने भन्नुभएको थियो।
आइहाल्नु मम्मी ड्याडी बिहे गरेको त्यो नभने।
आठ गर्नुहुन्छ
जानु तपाईँ।
म कहाँ जाने? मेरो हो यो रुम।
घमण्ड देख्नु नि तपाईँको मन विचार गरेर क्या तपाईँ कस्तो गर्नुहुन्छ देख्नु नि, कहिले पनि डिपेन्डेन्टमा नआउनु रहेछ, यस्तो हेप त हेप्छ।
मम्मी कसम खाएर भन्नु त लु, मैले हेपेछु भनेर।
अहिले भर्खर मेरो भन्नु भएन त, हाम्रो हो।
अनि हजुरले त निस्किनु भन्यो नि त, यो त मेरो पनि हो भनेको नि।
मेरो पनि हो भनेको
मैले त्यही भन्न खोजेको हो।
मेरो हो।
किन डिस्कस गर्दैछौँ हामी?
तर मैले बुझेँ क्या तपाईँले
के बुझेँ?
डिपेन्डेन्टमा आउने जस्तो भ्याउ।
यो अहिले किन गन्थन गरे हामी? लास्टमा अहिले मिल्ने नै हो।
मलाई मिल्नु छैन।
लास्टमा अहिले राति सँगै सुत्ने हो, अहिले एकछिनमा सँगै खाजा खाने हो। एउटा छ नि, सँगै सँगै सुत्ने, सँगै कोरी बाटी गर्ने, स्कुल पनि जाने। अनि के भन्छ?
भन्छ नि।
हिजो राति नि मलाई रिस उठेको थियो नि अझदेखि।
राति त सबैलाई उठ्छ।
भनेर रिस उठ्ने।
ल ल भयो कि भाइ, छोडिदिनु यस्तो कुराहरू।
मैले निकालेँ, मैले छोडेँ। ऊ देख्नुभयो, मसँग बस्नु मन लाग्दैन भन्नुहुन्छ। मैले
त्यो पनि तपाईँ त्यही बानी छैन क्या, तपाईँले आफ्नो लागि मात्रै गर्नुहुन्छ, मेरो लागि हो त। कुनै दिन ल्याएर पानी राखिदिनुहुन्छ।
ए यो कसको लागि त?
त्यो तपाईँको लागि। मैले खाँदाखेरि
मैले जुठो हालेको खानुभयो भनेको।
हो, भयो, भयो।
ले।
ल ल ल, मैले यहाँ क्यामेरा राखेको छ, त्यो प्राङ हानिदिएको देख्नु त भन्दा
के यस्तो प्र्याङ्क हो यो? प्र्याङ्कको पी पनि भएन।
के भएको भने भइसक्यो होइन साथीहरू, यस्तो खतरा हान्दै
कसरी अड्काउनु भयो त्यहाँ?
त्यहाँनिर यस्तो चुप्पिन लाग्यो, यस्तो यस्तो उता अगाडि फोनमा लागेर उता।
अनि के चाहिँ छोप्नु भएको? यादै गरेको थिएन। म चार्जमा छ भनेर।
त्यो चार्ज लाउँछु नि, त्यसरी नै सक्दैन। त्यही भएर कस्तो हुन्छ। तर भएन है, यो खालको प्राङ्क राम्रो हुँदो रहेछ है। के यस्तो मलाई प्राङ्क गर्न आयो।
के यस्तो टपिकमा पनि प्राङ्क हुन्छ?
कुन टपिकमा?
अब अलिकति पत्या लाग्ने कुरा अनि हुन्थ्यो।
कस्तो खालको टपिक्समा चाहिँ तपाईँ चेन्ज हुनुहुन्छ?
खै थाहा छैन, त्यो त थाहै हुँदैन नि। यस्ता
ल ल साथीहरू,
फेल भयो यो पनि।
फर्स्ट ट्राई फर्स्ट एटम नै मिस्टेक भएको छ। सो अर्को
यस्ता हावा प्र्याङ्क गर्न आउँदैन, प्र्याङ्क गर्ने।
साउन्ड चाहिँ सुन्ने कि सुन्दैन?
के थाहा कसरी राख्नु भएको थियो।
ल त्यही साथीहरू, नेक्स्ट भिडियो चाहिँ मैले खत्रै हानिदिन्छु प्र्याङ्क है त उहाँलाई।
हो, म प्र्याङ्क गर्नुहुन्छ र प्र्याङ्क भएको जस्तो गर्छु भनेर बस्नु।
ल ल, बाई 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 गरिदिनु। फर्स्ट भिडियो यो प्र्याङ्क।
फेल।